अरूलाई चाहिँ के हो कसो थाहा भएन, हामी जस्तोलाई चाहिँ माघे सङ्क्रान्तिहरू भनेको यस्तो चाडपर्व छुट्टीको लागि नै हो।
नुहाउनु भयो बिहान उठेर?
जाडो छ, नुहाउनु त परिहाल्यो, त्यही पनि सङ्क्रान्तिको दिन त नुहाउनु परिहाल्यो।
क्रिस्चियनसँगै गर्ने हो नि अब।
अनि लभ पऱ्यो भने धर्म सोध्नुहुन्छ, तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर सोध्नुहुन्छ कोही मन पऱ्यो भने?
त्यस्तो गर्ने नै होइन।
कसरी क्रिस्चियन पर्छ त अनि?
आफ्नै हिन्दू धर्म ठिक, आफ्नै छोरी पनि ठिक, आफ्नै जिल्ला ठिक।
हेलो, नमस्ते, happy Maghe Sankranti everyone. You are watching S Mag and this is your host Raksha with you. आज चाहिँ हामी नक्सालमा छौँ र माघे सङ्क्रान्तिको अवसर पारेर धर्म सम्बन्धी केही बहस गरेर भनेर सोचेका छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर नछुटाउनु होला। धन्यवाद।
SMAG, a people's choice.
Happy Maghe Sankranti first of all.
A thank you हजुरलाई पनि होइन। अब माघे सङ्क्रान्तिको अब माघे सङ्क्रान्ति बाहेक अरू सबै पर्वको एकैचोटि हजुरलाई है, फेरि भेट त हुँदैन होइन, अब एकैचोटि लिइराख्नु नि होइन, पछि के कसो।
अनि आज माघे सङ्क्रान्ति मनाउनु भयो कि नै, जस्तै घरमा रोटी चाकुहरू खाएर?
अब कस्तो थियो भने अब रोटी त अब पाक्दै थियो होइन, नखाइकन हिँड्यो, चाकु पनि खाएन, एउटा लड्डु चाहिँ खायो। अब चाकु किन नखाएको भने भर्खर ब्रस गरेको थियो, फेरि क्लासमा आउँदाखेरि त्यो जिब्रोमा रातो लाग्छ नि त, अनि फेरि साथीहरूले अब फेरि सबले भने शिवराजले त आज चाकु खाएर आएछ भनेर भन्नु भने के हुन्छ, त्यही भएर अनि चाकुलाई चाहिँ स्किप गरेर अनि लड्डु मात्रै खाएर आएको।
हिजो सुनेको पिँडालु आज खानुभयो कि नै तरुल?
होइन, हिजो तरुल उसिनेर हिजै खाइयो, आज बिहान पनि खाइयो, रोटीहरू खाइयो हिजै। त्यही।
यो धर्महरू धेरै प्रकारको धर्महरू छ नि, यहाँ जस्तै क्रिस्चियन, हिन्दू, हिन्दूको पनि धेरै हाँगाहरू छन् होइन, अनि इस्लाम जस्तै बुद्धिस्ट, कुन धर्म एकदम बेटर लाग्छ, बेस्ट?
कस्तो भने हामीले धेरै न्युजहरू पनि सुन्यौँ होइन, धर्म भनेको धेरै होइन, धर्म भनेको के हो, कर्म हो क्या। जस्तै हामीलाई अब बाउ हाम्रो पुर्खाहरूले पनि हामीलाई त्यही सिकाउँदै आएछन् के कसो भने धर्म भनेर यो अर्थ होइन कि धर्म भन्नाले एउटा भगवान्लाई मान्नु अर्को भगवान्लाई मान्नु होइन, धर्म भनेको यो हो कि धर्म नै कर्म हो भनेर भनिन्छ होइन। सायद अब त्यही माहौलमा अब हामी नेपालीहरू पनि हुर्किनुपर्छ भन्ने मलाई लाग्छ। कस्तो अब हामीले एउटा जसलाई सहयोग गरेका छौँ भने त्यही नै हाम्रो लागि धर्म हो नि, उसले हामीलाई माया गर्नु उसको त्यो धर्म हो क्या। हामीले अरूलाई माया गर्नु, दया गर्नु, सहयोगलाई उतो गर्नु त हाम्रो कर्म हो क्या, कर्म पनि हो धर्म पनि हो नि। त्यही भएर धर्म चाहिँ म जहाँसम्म मलाई लाग्छ धर्म चाहिँ अब यो क्रिस्चियनहरू भनेर म चाहिँ यो धर्मलाई चाहिँ यो आधारमा छुट्याउँदिनँ। अब आफ्नो काम गराएको हिसाबमा चाहिँ बरु धर्म बाँडिन्छ भने चाहिँ त्यो चाहिँ मलाई ठिक लाग्छ है।
मलाई पनि त्यस्तै हो। अब जे होस् धर्म भनेको अब कसैलाई एउटालाई मन पराउनु अर्कोलाई मन नपराउनु होइन, सबैलाई अब इक्वल पाराले हेर्नु होइन, त्यही हो।
ओके, आज माघे सङ्क्रान्ति स्पेसल छ। माघे सङ्क्रान्ति चाहिँ किन मनाइन्छ जस्तो लाग्छ?
अरूलाई चाहिँ के हो कसो थाहा भएन, हामी जस्तोलाई चाहिँ माघे सङ्क्रान्तिहरू भनेको यस्तो चाडपर्व छुट्टीको लागि नै हो।
ए, आज माघे सङ्क्रान्ति अनि कलेज थियो त?
कलेज अब कस्तो भने कलेज त थियो होइन, कलेज त थियो, अब कोही विद्यार्थी नगएपछि कलेज त छुट्यो। अब त्यस अन्तर्गत कस्तो हुन्छ नि, हामी कोही नआउने भने प्लान हुन्छ नि त। अब यसो सरहरूको अगाडि यसो राम्रो भन्नको लागि हामी चाहिँ आउने, सर अरू आएन है ल तिमीहरू पनि जा, हाम्रो लागि पनि छुट्टी।
अनि हाम्रो हिन्दू धर्ममा चाहिँ एकदम धेरै रूढिवादी परम्पराहरू पनि छ, यहाँहरूलाई थाहा छ होला है। जस्तै हिन्दूहरू चाहिँ हामी जातीय विभेद गर्छौँ, धार्मिक विभेद गर्छौँ। हाम्रो प्यारेन्ट्सहरूले चाहिँ हाम्रो फ्रेन्डहरू आउँदा पनि त्यो के थरी हो नि भनेर सोध्नुहुन्छ कतिको प्यारेन्ट्सहरूले होइन। त्यो यस्तो साथीलाई चाहिँ नलिएर आइज है, साथी नै भए पनि अथवा अरू मान्छेहरू हुन्छ नि त्यो तल्लो जातको रहेछ भन्ने चलन छ नि हाम्रो प्यारेन्ट्सहरूको होइन। सो यो चाहिँ के लाग्छ तपाईँहरूले, धार्मिक हिसाबले चाहिँ यो ठिक हो या होइन?
धार्मिक हिसाबले भने अहिलेसम्म चाहिँ ड्याडीले मलाई कस्तो हो भने साथीहरू लिएर गइन्छ होइन, कास्ट के हो कसो सोध्नुहुन्न क्या, गाँजा खान्छ कि खाँदैन त्यो चाहिँ सोध्नुहुन्छ है। फेरि गाँजा खान्छ कि खाँदैन, रक्सी खान्छ कि खाँदैन, कस्तो बरालेर हिँड्छ, पढ्न चाहिँ कतिको पढेछ है हो त्यो चाहिँ सोध्नुहुन्छ होइन।
क्लासको ज्ञान फर्स्ट बोय हो कि होइन?
नै फर्स्ट त होइन। अब कस्तो हुन्छ भने अब मार्क्ससिटलाई अब उल्टाएर हेर्नु भने चाहिँ त्यसमा सबभन्दा सुरुमा नाम मेरै हुन्छ होइन, अगाडिबाट चाहिँ होइन उल्टाएर हेर्नु भने चाहिँ मेरै हुन्छ होइन। अब त्यति नै हो, अब पढाइको कुरा यस्तो उस्तो हो होइन, एक्जाम भने आउँदै गर्छ दिने गरिन्छ, त्यही हो।
अब हाम्रो घरमा पनि त्यस्तो त छैन होइन, अब साथीहरू जान्छन् आउँछन्, आउने जाने भइरहन्छ साथीहरूमा, त्यस्तो अहिलेसम्म त गर्नुभएको छैन हाम्रोमा त।
तर धेरै नेपाली परिवारमा यस्तो छ, साथी नै नभनौँ जो कोही जाँदा पनि के यो तल्लो जातको हो भनेर हाम्रो प्यारेन्ट्सहरूले मान्नुहुन्छ नि त। जस्तै पूजाको ठाउँमा लगेर तल्लो जातलाई छिराउँदैनन्, यो हिन्दू धर्मावलम्बीहरूले, यो सत्य कुरा हो। जति फुर्तिला हाम्रो जति मोडर्न फ्यामिली भए पनि न मेरो न तपाईँको पूजाको ठाउँमा लगेर तल्लो जाति छिराउँदैनन् होइन। सो यो चाहिँ ठिक हो या बेठिक हुन्छ नि? धार्मिक हिसाबले ठिक हो, भगवान् रिसाउनुहुन्छ जस्तो लाग्छ कि यो बेठिक हो, यो जस्तो हुन्छ नि एकदम नकारात्मक रूढिवादी परम्परा जस्तो मात्रै?
त्यो त अब त्यसो मतलब अब पहिल्यैदेखि अब चलिआयो नि त यो त, तल्लो जात माथिल्लो जात भन्दै हो, त्यसैले गर्दा चाहिँ यो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब
जात तल्लो जात र माथिल्लो जात भन्नु जात चाहिँ धेरै प्रकारको हुन्छ भन्नेमा विश्वास गर्न लाग्छ। जस्तै हुन्छ नि बाहुन भनेपछि ठुलै अथवा कामी भनेपछि सानै, त्यस्तो लाग्छ कि नै?
त्यो त लाग्दैन, त्यो त लाग्दैन, त्यो त अब सबैलाई इक्वल जस्तै लाग्छ।
जात चाहिँ किन बनाइएको होला खासमा? हामीले पढ्नलाई चाहिँ अब दमाई भनेपछि लुगा सिलाउने भएर चाहिँ दमाई नाम दिएको रे, जुत्ता सिलाउने भएर कामी दिएको रे भनेर पढ्यौँ होइन। सो हाम्रो प्यारेन्ट्सहरूको चाहिँ त्यो मान्यता छैन, भगवान्ले नै यो तँ चाहिँ कामी हो, तँ चाहिँ कामै गरेर खानुपर्छ, त बाहुन हो, तँलाई त तैँले मेरो पूजा गर्न पाइस्, त कामीले मलाई छुन पाएन भनेर भनेको भन्नु मान्यता छ हिन्दू परिवारमा चाहिँ। सो धर्म जातीय विभेद चाहिँ किन गरिन्छ जस्तो लाग्छ कि किन जात भनेर छुट्याइयो, भगवान्ले किन छुट्याउनु भयो होला धेरै प्रकारका जात?
अब भगवान्ले कस्तो गर्नुभयो भने अब हामीले अब जुन सोसलहरूमा पढे पनि हाम्रो इतिहासमा पढे पनि अब कामको आधारमा त्यो जातहरू कास्टहरू छुट्याएको भन्ने जुन हामीलाई जुन कन्सेप्ट छ नि होइन सिकेको छौँ, सायद त्यही अनुसारले हामीलाई थाहा छैन उ त हाम्रो इतिहास के छ होइन। त्यो अब पढे अनुसारले त हामीलाई त्यही आएको छैन। अरूले हामीलाई कस्तो भने उसले अब मैले जे माने मेरो छोराछोरीले पनि त्यही मान्ने हो, मबाट सिक्ने हो नि त होइन। हामीले सिक्ने भनेको हाम्रा पुर्खाहरूबाट हो नि। अब पुर्खाहरूले हामीलाई त्यति बेला जे जसरी सिकाए अब हामीले पनि त्यही फलो गर्दै आयौँ। अब कस्तो हुन्छ भने यदि तपाईँले मलाई केही कुरा सिकाउनु, मैले जुन कुरा सिक्न आँटिरहेको छु तर सिक्ने मान्छेले भन्नुपर्छ कि यदि यो कुरा सत्य हो कि होइन, होइन यो कुरामा चाहिँ कतिको सत्यता छ, कतिमा यसमा चाहिँ अरूलाई कतिको सहयोग छ, कति अरूको हित छ भनेर आफ्नो बारेमा सोच्ने मान्छे कहिले पनि सुखी हुँदैन भन्ने कुरा होइन। अचेल मोटिभेसन स्पिचहरू धेरै आउँछ क्या, त्यसमा पनि ती मोटिभेसन स्पिचहरू त्यो मान्छेहरू किन सक्सेस भएको छन् थाहा छ? तिनीहरूले आफ्नो बारेमा होइन कि अरूको समस्या समाधान गर्छ, त्यही भएर तिनीहरू उतो अहिले उतो फेमस भएका छन्। हजुरहरूले पनि अब कस्तो हो भने युट्युबरहरूले पनि हामीलाई मनपर्ने कुरा हजुरहरूले युट्युबमा हाल्नुभयो भने हामी हजुरहरूको उतो सब्सक्राइब गर्छौँ, लाइक गर्छौँ, हेर्छौँ ओर्छौँ। हजुरहरूले हाम्रो लागि गर्नुभएको छ, हामीले पनि हजुरहरूको लागि गर्नुपर्छ भनेर त्यो हुन्छ क्या। कस्तो भने अब मैले त सुरुमा आफूले केही पाउनको लागि सुरुमा अरूलाई दिनुपर्छ भन्ने जुन उ त हुन्छ नि हो त्यो गर्नुपर्छ। अब हामीले अब यो जस्तो जातहरूको आधारमा हजुरहरूले कुरा गर्नुभयो होइन, धर्मको पनि कुरा निकाल्नुभयो, विवाद छ के कसो छ भनेर। धर्मको विवाद के कसो छ भने त्यो होइन, हाम्रो स्वयं आफ्नो दिमागमा चाहिँ विवाद हो क्या। हाम्रो दिमागमा के विवाद भने योभन्दा म ठुलो छु है, हाम्रो जुन विवाद छ नि त्यो चाहिँ हो क्या। अब सबै हाम्रो देशमा कस्तो उ त समाज कस्तो भएको छ भने उ त आफ्नो छोराछोरीलाई कसैले हेर्दैन। यदि आफ्नो छोराछोरी राम्रो छ भने नि बाबुआमाले के सोच्छन् भने अरूको छोराले त ऊ त फर्स्ट डिभिजन हानेछ है, तैँले किन हानिनस् है, हाम्रो बाबुआमा कम छ। अनि फेरि बाबुआमाले भन्यो त्यसको छोरा त बिग्रेर हिँड्छ, मेरो छोरा त सब्रो छ भने कसले कोही बाबुआमाले भन्दैन क्या। फेरि बाबुआमाले के भन्छन्, राम्रोलाई मात्र हेरिराखेको हुन्छ क्या, किनकि बाबुआमाको त्यो गल्ती, बाबुआमाको गल्ती होइन। बाबुआमाले के भन्न खोजेको, हामीले नराम्रो कुरालाई उ त्यो एनालाइसिस गर्नु हुँदैन, राम्रो कुरालाई मात्रै फोकस गर्नुपर्छ भने त्यही अनुसारले उ त्यो गर्दाखेरि हामीले यो जाति यो विवादहरूलाई हामीले उ त्यो फोकस नगरिकन हामीले यो यसलाई कसरी समाधान गरिन्छ होइन, यसबाट हामी कसरी अगाडिमा छ यो कुरामा चाहिँ फोकस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
क्रिस्चियन धर्मको चाहिँ के अस्तित्व छ, किन चाहिँ मानिसहरू क्रिस्चियन धर्ममा बिलिभ गर्छन् अथवा किन बिलिभ गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
त्यो आफ्नो आफ्नो बिलिभ होला होइन, त्यही भएर विश्वास गरे जस्तो लाग्छ।
तपाईँलाई चाहिँ यो धेरै धर्महरू छन् नि, हिन्दू, क्रिस्चियन, अब मुस्लिम, सबैभन्दा हुन्छ नि एकदम बेटर चाहिँ कुन लाग्छ? अब अफकोर्स आफ्नो धर्म बेटर लाग्छ कि, तर किन कुन हुन्छ नि क्रिस्चियनै बेटर लाग्छ होला, अफकोर्स क्रिस्चियन मान्नुहुन्छ भनेपछि, तर किन लाग्छ अरू धर्मभन्दा बेटर चाहिँ, मतलब के डिफ्रेन्स छ जस्तो लाग्छ?
विश्वास नै होला मेन कुरा भन्छु म त, थाहा छैन अरू त।
फ्यामिली सबैजना क्रिस्चियन हुनुहुन्छ, उहाँहरूले चाहिँ यही धर्म मान्नुभयो, सो हजुरलाई पनि यसैमा बिलिभ भयो, त्यस्तो भएको हो? पर्सनल्ली क्रिस्चियन धर्म विश्वास भएर आफू पर्सनल्ली लाग्नु भएको त होइन?
पर्सनल्ली नै हो, नत्र भने त त्यतिकै त कहाँ लाग्न सकिन्छ र, आफ्नो इच्छा अनुसार नै हुन्छ।
हिन्दू धर्मावलम्बीहरूको चाहिँ अब जातीय विवाद विभेद गर्ने चलन छ होइन। जस्तै तपाईँलाई थाहा होला छेत्री बाहुनको घरमा चाहिँ तल्लो जातिलाई छिराउँदैन भन्ने तपाईँले सुन्नुभएको छ है। क्रिस्चियन धर्ममा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन हाम्रो, सबै बराबरी नै हुन्छ।
बेस्ट पार्ट चाहिँ त्यो हो, हाम्रो हिन्दू धर्ममा चाहिँ एकदमै जातीय विभेद गरिन्छ, त्यो मलाई एकदम चित्त बुझ्दैन। भगवान् रिसाउनुहुन्छ अरे भनिन्छ, I don't know भगवान् हुनुहुन्छ पनि या हुनुहुन्न पनि। यदि हुनुहुन्छ भने मान्छेले भगवान्ले बनाएको सृजना हो, हामी सबैजना आफैले बनाएको सृजनामाथि उहाँ किन रिसाउनुहुन्छ मैले बुझ्दिनँ। सो क्रिस्चियनमा चाहिँ यस्तो छैन है, सबैजना छिर्न पाइन्छ। तपाईँको अर्को पूजा कोठा के हुन्छ होला नि स्पेसल हुन्छ घरमा गरिँदैन क्रिस्चियनहरूको चाहिँ घरमा यसोको
चर्च हुन्छ, चर्च। तर हाम्रो त्यो मूर्तिहरू अनि मन्दिरहरू बनाउने हुँदैन, अनि घरमै सङ्गति यस्तो यस्तो हुन्छ।
त्यस्तो जातीय विभेद चाहिँ हुँदैन है।
हाम्रो सबैजना एकै ठाउँ बसेर सबैजना प्रे गर्ने अनि त्यस पछाडि वर्सिप गर्ने त्यस्तै हुन्छ।
हजुरले सुन्नु भएको छ होला, चित्त पनि दुख्छ होइन, क्रिस्चियन धर्म चाहिँ किनेको धर्म भनेको छ, सुन्नु भएको छ कहिले?
सुनेको छु।
त्यस्तो तपाईँलाई के लाग्छ, त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, यो किनेको हो या होइन, के हो यो? खासमा चाहिँ मैले बुझ्दिनँ कि क्रिस्चियन धर्म किनेको धर्म भन्नुहुन्छ मान्छेहरूले होइन, थाहा छैन। म चर्च गएँ, मलाई त रमाइलो भयो, अरू केही पनि इन्ट्रेस्ट अब किनेको नकिनेको इन्ट्रेस्ट भएन। गिफ्ट पनि पाइँदो रहेछ कि अझ उसको दिन के अरे क्रिसमस डेको दिन गिफ्ट पनि पाएको थिएँ, सो मलाई त एकदम रमाइलो लाग्यो है।
किनेको धर्म चाहिँ होइन होइन, धेरैको मिसअन्डरस्ट्यान्डिङ भएको हुन्छ के मान्छेहरूलाई, अनि त्यो भएर भनेको जस्तो लाग्छ कि अब सबै क्रिस्चियनहरू पनि रियल क्रिस्चियनहरू हुँदैन, अनि उनीहरूको बिहेभियरहरूको कारणले अब सोसाइटीमा बस्ने खाने सबै कुराहरूले गर्दा चाहिँ त्यस्तो भनेको जस्तो लाग्छ कि।
तपाईँलाई यो चाहिँ ठिक हो कि होइन जस्तो लाग्छ एडभर्टाइज गर्नु धर्मको?
एडभर्टाइज गर्नु भन्दा पनि के हो भने हाम्रो बाइबलले चाहिँ के भन्छ भने बाटो सत्य र जीवन म नै हो भन्ने हुन्छ होइन। येशूले चाहिँ त्यसो भन्नुभयो भन्ने कुरा हुन्छ। अनि हामीले चाहिँ के भन्छौँ भने कोही पनि नाश नहोस् भन्ने हेतुले चाहिँ त्यो कुराहरू गरिरहेको हो होइन। कसैलाई करले अनि त्यसो गर्ने त छैन नि त, आफ्नो इच्छा अनुसार गरिन्छ नि त। अनि त्यही भएर के भनेको छ भने तिमीहरूले चाहिँ सुनाउनु पर्छ, यो संसारको सबै मानिसहरूलाई सुनाउनु पर्छ होइन। तिमीहरूले सुनिसकेको छौ सत्य कुरा, तिमीहरूले सुनिसकेको छौ भने अरूलाई पनि सुनाउनु पर्छ नि त। त्यही भएर सुनाउनु त जरुरत हो नि त। त्यही भएर चाहिँ उहाँहरूले सुनाउनु चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी नै होला।
अनि हाम्रो यो क्रिस्चियन धर्ममा चाहिँ यो लगाऊ यो नलगाऊ भन्ने चाहिँ छ कि नै? जस्तै हिन्दू धर्मावलम्बीहरूको त टिपिकल ड्रेस हुन्छ होइन, जस्तै छोरी बुहारीले चाहिँ कुर्ता सुरुवाल साडी लाए राम्रो होइन, हिन्दू धर्ममा प्यान्ट लाएर हिँड्यो भने हुन्छ नि। हाम्रो कल्चरमा सुहाउँदैन भन्ने चलन छ हाम्रो चाहिँ, अझ पनि बुहारीहरूले भनेको जस्तो ड्रेसअप गर्न पाइँदैन। सो यहाँहरूको चाहिँ के छ कल्चरहरू?
हाम्रो त्यस्तो कल्चर भन्ने कुरा त हुँदैन। अब आफूलाई सुहाउने होइन, राम्रो देखिने त्यस्तो तोकेको त छैन आफ्नो स्वेच्छाले।
विवाह चाहिँ क्रिस्चियनसँगै गर्नुहुन्छ वा अरू धर्मसँगको व्यक्तिसँग भए पनि तपाईँलाई कुनै आपत्ति छैन?
क्रिस्चियनसँगै गर्ने हो नि अब।
अनि लभ पऱ्यो भने धर्म सोध्नुहुन्छ, तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर सोध्नुहुन्छ कोही मन पऱ्यो भने?
त्यस्तो गर्ने नै होइन,
कसरी क्रिस्चियन पर्छ त अनि लभ पर्ला अनि लास्टमा फेरि हिन्दू पर्देला।
त्यस्तो हुँदैन। अब सबै कुरा लभ पर्नुभन्दा अगाडि सबै कुरा थाहा नै भइसकेको हुन्छ होला नि त।
तपाईँ कहिले मन्दिर चाहिँ जानुभएको छ? जस्तै हामी हिन्दूहरू चाहिँ चर्च जान अकमकाउँदैनौँ होइन, तर क्रिस्चियनहरू चाहिँ मन्दिर आउनुहुन्न प्रायः होइन। उहाँ चाहिँ जस्तै हामीले क्रिसमस डे एकदम धुमधाम सेलिब्रेट गर्छौँ, हजुरलाई थाहा छ होइन। कुनै पनि हिन्दूले क्रिसमस डे सेलिब्रेट नगर्ने हिन्दू हुनुहुँदैन होला प्रायः सायदै होइन। तर दसैँ सेलिब्रेट गर्ने मैले क्रिस्चियन मुस्लिम अहिलेसम्म देखाएको छैन कि। सो तपाईँ चाहिँ कहिले मन्दिर जानुभएको छ कि नै?
मन्दिर गएको छ, हामी मन्दिर जान्छौँ, सबै घुम्छौँ होइन, तर हामी त्यही हो पूजा चाहिँ गर्दैनौँ, जान्छौँ जान त।
रेस्पेक्ट गर्नुहुन्छ हिन्दू धर्मलाई पनि?
रेस्पेक्ट त गर्नै पर्यो नि होइन। अब एउटै सोसाइटीमा बस्या हुन्छौँ होइन, अनि उनीहरूलाई घृणा गर्न भएन नि त, त्यो त हाम्रो धर्मले भन्दैन नि त।
नाइस वान, एकदम रमाइलो लाग्यो। म नेक्स्ट क्रिसमस डेमा पनि चर्च जान्छु गिफ्ट पाउनलाई। माघे सङ्क्रान्ति चाहिँ हिन्दू धर्मावलम्बीहरूले माघे सङ्क्रान्ति मनाउँछौँ हामी, किन मनाइन्छ होला? यसको खास अस्तित्व चाहिँ के छ?
अस्तित्व अब पुरानो यथावत चलन चल्ती अडाउनको लागि होला सायद, राख्नको लागि।
किन मनाउँथ्यो होला पहिला पहिला चाहिँ माघे सङ्क्रान्ति भनेर?
किन मनाउँथ्यो होला मेरो विचारमा त अब चलन चल्ती अनुसार मनाइएको होला नि त बुढापाकाहरूले, बाउबाजेहरूले।
तपाईँलाई धर्ममा कतिको विश्वास लाग्छ?
मलाई त लाग्छ नै,
भगवान् हुनुहुन्छ जस्तो लाग्छ?
लाग्छ, आफ्नो आफ्नो हो होइन, तर भगवान् त हुनुहुन्छ जस्तो लाग्छ।
किन? मतलब एउटा मुख्य कारण हुन्छ नि, भगवान् नभएको भए यस्तो यस्तो हुन्थ्यो, यस्तो केही हुन्छ नि, किन लाग्छ तपाईँलाई भगवान् हुनुहुन्छ भनेर?
विश्वास हो, आफ्नो आफ्नो विश्वास गरे देखिन्छ, लाग्छ आफूलाई, विश्वास नगरे लागिँदैन।
हाम्रो हिन्दू धर्ममा चाहिँ छोरी र बुहारीलाई चाहिँ लक्ष्मीको दर्जा दिइन्छ नि, तपाईँलाई के लाग्छ छोरी र बुहारीमा चाहिँ के फरक छ?
खासै केही फरक छैन, त्यो मान्छेको हेर्ने नजर हो, सोच्यो भने एउटै हो।
हाम्रो हिन्दू धर्ममा चाहिँ अब जस्तै महिलाहरूले चाहिँ हामी प्यान्ट सर्ट लगायौँ होइन, त्यस्तो होइन, कुर्ता सुरुवाल साडीलाई चाहिँ हाम्रो पहिरन मानिन्छ नि महिलाहरूले। अब बुढापाकाहरूले जस्तै तपाईँको सासू हुनुभयो भने अथवा मम्मीहरूले मन पराउनु हुन्न नि अब प्यान्ट लाएर हिँडेको यस्तो यस्तो, तपाईँलाई के लाग्छ के हुन्छ नि यो ठिक हो, हामीले ठिकै कपडामा फरक पर्छ हुन्छ नि, धर्मको हामीले बेइज्जत गऱ्यौँ कि के छ?
त्यस्तो खास केही नै हुँदैन, धर्मको बेइज्जत सेजत केही हुँदैन। मतलब आफ्नो इच्छा अनुसार जस्तो लाउँदा नि सुट, जस्तो लाउँदा सुट हुन्छ त्यस्तै लाउँदा चाहिँ राम्रो देखिएला।
ओके, बिहे गरेपछि बुढाहारीलाई फेरि कट्टु लाउन रोक्न नपाइने।
नरोके राम्रो, इच्छा अनुसार होइन, सबैको सहमति अनुसार होइन, चल्ने राम्रो कुरा हो मेरो विचारमा होइन।
हाम्रो यो धेरै प्रकारको धर्महरू छ, जस्तै हिन्दू धर्मको पनि धेरै हाँगाहरू छन् होइन, अनि यो इसाई धर्म, क्रिस्चियन धर्म अनि यो हाम्रो मुस्लिम धर्म, हिन्दू धर्म, तपाईँलाई कुन चाहिँ धर्म सबैभन्दा ठिक लाग्छ र किन?
मलाई त आफ्नै धर्म ठिक लाग्छ।
किन, केही कारण?
मानिरह भएर होला नि, अरूको नजानेर होला सायद होइन। सबै एउटै हो भन्छन् मान्छेले भन्न त होइन, मान्ने विधि मात्रै फरक भन्छन् होइन। अब मान्दाखेरि हामीले आफ्नै मानिरह होला, आफ्नै राम्रो ठिक लाग्छ कि।
हिन्दू धर्म धेरै सजिलो पनि छ, धेरै कष्ट पनि हुँदैन हिन्दू धर्ममा। मुस्लिम धर्ममा अब एक महिनासम्म बार्नुपर्छ पानी मात्रै खाएर के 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 के।
उनीहरूको आफ्नै कष्ट उनीहरूले उठाउँछन् भने हामीले आफ्नै कष्ट उठाउने हो क्या।
आमा, यो माघे सङ्क्रान्ति चाहिँ हाम्रो हिन्दू धर्ममा माघे सङ्क्रान्ति मनाइन्छ, भारतमा पनि मनाइन्छ अरे होइन, नेपाल भारतमा माघे सङ्क्रान्ति चाहिँ वास्तवमा किन मनाइन्छ होला, यसको के अस्तित्व छ?
त्यो अस्ति त हामी थाहा छैन त नानी। अस्ति त्यही सेलरोटी बनाउँछु, छोरीले मनाउने, छोरीले दान दक्षिणा दिने। माघीलाई भने माघी भनेको धर्म हो स्वस्थानीको, स्वस्थानी व्रत लिने, माछा मासु अनि लसुन प्याज कोदोबाट केही पनि नखाने, निराहारी भएर चोखो गरेर बस्ने, त्यही माघी मान्छौँ हामी।
आमा धर्ममा एकदमै धेरै विश्वास गर्नुहुन्छ कि ठिकै?
म एकदम विश्वासै छ म।
हाम्रो आमा बुवाहरू धेरै नै गर्नुहुन्छ, अलि बुजुर्गहरू होइन।
सब मैले माछा मासु लसुन प्याज केही खाएको छैन। म ओम शान्ति पनि गएको छु, मधुबन पुगेर पनि आएको छु। म धर्मलाई एकदम छ, भगवान्ले पनि प्रिय छ।
आमाको विचारमा चाहिँ हामीसँग यो धेरै प्रकारका धर्महरू छन्। हिन्दू धर्म, हिन्दू धर्मको पनि फेरि छुट्टै छ एउटा, राधे राधे छुट्टै, कृष्ण प्रणामी छुट्टै, अब ओम शान्ति छुट्टै, सनातन छुट्टै।
नानी भगवान चन्द्र सूर्य एउटै हुन् है। गाउँ दर दरमा लाग्छन् भने फरक हुने भए भगवान् एउटै हुन्। ऊ भगवान् पनि एउटै हुन्। हाँगा फाटेर बाटो। तपाईँको नाम के भयो? मेरा चारवटा छोरा छन् नानी है। एक छोराको एक छ, एक छोरा एक छ, एक छोरा एक छ, एक छ, नाउँ त्यस्तै फरक हो। एक छोरा एक बाटो लाग्छ, एक छोरा एक बाटो लाग्छ, आफ्नो बाटो लागेको हो। धर्म एउटै।
यो क्रिस्चियन धर्म अनि मुस्लिम धर्म, हिन्दू धर्म छ नि हाम्रो जुन बौद्ध धर्म, यस्तोहरूमा चाहिँ तपाईँलाई कुन बेसी मनपर्छ?
मलाई हिन्दू मनपर्छ।
हिन्दू नै मनपर्छ, तर सबै धर्म ठिकै लाग्छ कि अरू धर्म चाहिँ अब जस्तै भन्न मिलेन, तर अरू धर्म चाहिँ हामीले किनेको धर्म पनि हामीले सुनेका छौँ नि, जस्तै इसाई धर्मलाई चाहिँ प्राय मानिसहरूले किनेको धर्म भन्नुहुन्छ होइन, अरू धर्महरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
म ठिक भन्दैन, जे मेरो इच्छामा म हिन्दू धर्म नि ठिक मान्छु। आफ्नै हिन्दू धर्म ठिक, आफ्नै छोरी बहिनी ठिक, आफ्नै जिल्ला ठिक। हामी बाहुन मनपर्छ, बाहुन छोरी बहिनी इष्टकुटुम्ब अनि यस्तै चाडपर्व हिन्दू धर्मको ठिक मान्छु। अब अर्को भने आफ्नोबाट विचार होला है उसको, हाम्रो मनमा हिन्दू धर्म आदि सनातन देवी देवता धर्म त भइहाल्यो ठिक।
अनि हाम्रो हिन्दू धर्ममा चाहिँ छोरी तथा बुहारीलाई लक्ष्मीको दर्जा दिइन्छ नि हजुर, अनि छोरी र बुहारीमा चाहिँ के फरक छ जस्तो लाग्छ यहाँलाई? हाम्रो लक्ष्मीको दर्जा दिइन्छ छोरी बुहारीलाई, तर धेरै तपाईँले देख्नुहुन्छ, अब तपाईँले नगरे तापनि धेरै यस्तो पीडित बुहारीहरू पनि छन् नेपालमा। सो तपाईँ चाहिँ छोरी र बुहारीमा के फरक पाउनुहुन्छ?
फरक अलिकति बुहारीले के हुन्छ भनेपछि अर्का बाबु छोरो हुनाले अलि सासु बुहारीको के दृष्टि अलि नराम्रो हुन त ऊ बुहारीको आमा बाबाले पनि उसलाई माया गर्छन्, हाम्री छोरीले हामी माया गर्छौँ, उसलाई पनि आमा बाबु माया गर्छन्। हामीले त फरक गरेका छैनौँ भन्छु। अलि दृष्टिबाट नानी के हुने रहेछ, अलि अलि फरक भइजाने, त्यति हो। अरू त सब ठिक छ। छोरी के हो बुहारी के एउटै हो,
छोरीलाई बुहारीलाई समान माया गर्नुहुन्छ?
एउटै गर्छु म। भगवान्देखि सधैँ अहिले तिनवटी बुहारी आएकी छन्, दुईवटा छोरी छन्, सबै एउटै माया गरेको छु। बुहारी अलि भाँडामा छन्, हामी हाम्रो हिन्दू धर्मको छोरीले भाँडा माग्न दिँदैनौँ, अनि मल बोक्न दिँदैन, केही दाउरा बोक्न दिँदैनौँ। बुहारी दाउरा बोक्छन्, भाँडा माझ्छन्, मल त्यति फरक छ।
नुहाउनु भयो बिहान उठेर?
जाडो छ, नुहाउनु त परिहाल्यो, त्यही पनि सङ्क्रान्तिको दिन त नुहाउनु परिहाल्यो।
माघे सङ्क्रान्ति चाहिँ हिन्दू धर्ममा किन मनाइन्छ होला, के लाग्छ?
किन मनाइन्छ भन्दा पनि हामीलाई भन्दा पनि अब हामीभन्दा पुरानो एन्सेन्ट पिरियड हुन्छ नि, पहिलेदेखि नै चलिआएको परम्परा भनेर चाहिँ हामी चाहिँ मनाउँछौँ। स्पेसली यसको स्पेसलिस्ट के छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन है।
होइन, चाकुले चाहिँ एकदम प्रोटेक्ट गर्नको लागि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस्तो चाकुले एकदम राम्रो हो नि त, जस जाडोमा बचाउँछ भन्छ, त्यस्तै केही छ। अनि धार्मिक के के छ त्यो रिजन चाहिँ मलाई पनि थाहा छैन राम्ररी।
ओके, जाडोमा चाकु खान पाइन्छ भने माघे सङ्क्रान्ति मनाइन्छ।
मलाई त यसबारेमा केही पनि थाहा छैन। मतलब हाम्रो उतातिर चाहिँ प्रायः भन्छन् यो मगरहरूले अनि थारूहरूले मनाउने मेन पर्व हो भन्छन् होइन, तर मनाउने चाहिँ सबै प्रायः सबैले मनाएको हुन्छन्, तर मलाई एक्ज्याक्ट रिजन चाहिँ थाहा भएन यो बारेमा।
हाम्रो हिन्दू धर्मको धेरै हाँगाहरू छन् नि, जस्तै प्रणामी, राधे राधे, ओम शान्ति, सनातन, के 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 होइन। जस्तै हिन्दू धर्मको पनि धेरै हाँगा छन्, प्लस अरू धर्महरू क्रिस्चियन, इस्लाम धर्महरू। सो तपाईँलाई चाहिँ कुन धर्म एकदम बेटर बेस्ट हो जस्तो लाग्छ?
मलाई चाहिँ अब भन्नुपर्दाखेरि अब मलाई चाहिँ आफ्नै धर्म ठिक लाग्छ, हिन्दू धर्म होइन। हिन्दू धर्ममा बसिसकेपछि अब जे पनि सजिलो छ, जस्तै अब मन्दिर जानु पर्यो होइन, अब जस्तै क्रिस्चियनमा जानु पर्यो भने अब क्रिस्चियनमै जानु पर्यो भने हामीलाई सजिलो छ। सर्ट क्रिस्चियनको मान्छेहरू त अब मन्दिर जाँदैन, हाम्रो दिएको प्रसादी खाँदैन, त्यो हुन्छ नि त। त्यसैले मलाई चाहिँ हिन्दू धर्म नै ठिक लाग्छ।
म यो धर्म म यो मान्छु भन्ने पनि छैन, म त्यो मान्छु भन्ने पनि छैन, मलाई सबै धर्म ठिक लाग्छ, त्यस्तो नराम्रो होइन।
मलाई नि सबै धर्म राम्रै लाग्छ, किनभने कुनै नि धर्मले होइन कसैको नराम्रो नगर्नु भन्ने जस्तो केही भन्दैन नि त। सबै धर्म आफ्नै महत्त्व छ।
सबै धर्ममा आफ्नो महत्त्व छ, त्यसमध्येमा पनि हिन्दू चाहिँ अझै बढी बेसी सजिलो छ जस्तो लाग्छ। किनकि हिन्दू धर्मावलम्बी हामी त चर्च गए पनि मम्मी बाबाले गाली गर्छिन्न, मस्जिद गए पनि गाली गर्छिन्न, र क्रिस्चियनहरू हाम्रो मन्दिर आयो भने घर घर धोबी हान्छ कि, यो चाहिँ ट्रुथ हो क्या। तर
त खासै केही हुने चाहिँ होइन होइन।
हामीले चाहिँ केही भन्दैनौँ, तर उहाँको फ्यामिलीबाट चाहिँ दिनु हुँदैन क्रिस्चियनहरूको चाहिँ। हाम्रो चाहिँ केही चर्च किन गइस् भन्छन् नि होइन, क्रिस्चियनहरूको चाहिँ दिसिन्न होला।
यति पनि हुन्छ, अब हिन्दूहरूको जुन पहिलादेखि नै अब एकदम बुढाबुढी हुन्छ नि, उनीहरूले पनि त यसमा मतलब नाइ नास्ति गर्ने पनि ठाउँ देखिन्छ नि त कतिपय ठाउँमा, किन चर्च गइस्, किन यस्तो गरिस्, यस्तो नराम्रो हुन्छ भन्ने पनि धेरै सुनेको छु मैले पनि। तर त्यो आफ्नो विचार हो, अब आफूलाई जुन मनपर्छ त्यही कुरा हो।
अब भन्नुपर्दाखेरि अब पुरानोदेखि आए चलिआएको होइन, मम्मी बाबा अब हाम्रो हजुरबा हजुरआमा बाजे जो छ उहाँले चलाइरहनु भएको छ। रिसेन्टली अहिले भन्नुपर्दा त चेन्ज छ नि त। उसमा धर्ममा भन्नुपर्दा, कास्टमा भन्नुपर्दा ए फलानु यता आइज भन्दैनौँ नि त हामी अहिले, आउनुहोस् बस्नुहोस् खानुहोस् त्यस्तो कास्टलाई उयो गर्नु हुँदैन क्या, किनकि कास्ट त हामीले जन्मेदेखि ल्याएको होइन नि त, तँ यो कास्टको होस् भनेर सानै बच्चालाई भनिँदैन नि त। त्यसैले त्यो चाहिँ हामीले हटाउनुपर्छ या बिस्तारै बिस्तारै डिक्रिज गराउँदै जानुपर्छ त्यसलाई चाहिँ।
पहिलेको अब त्यो सायद अब धेरै मान्छेहरू नपढेका भएर पनि होला त्यो सायद सोचेको होइन। अहिले त अब धेरै मान्छे पढेका छन्, बाहिरी कन्ट्री घुमेका छन् होइन, अब त त्यो बारेमा सोच्दैनन् प्रायः मान्छेले। अब जो मान्छे अलि पुरानो सोच राख्नेहरू छन् त्यो मान्छेहरूले चाहिँ सोच्छन्। अब जस्तो हामी जस्तो अब त्यति धेरै अब हामी डेभलप नभए पनि होइन, तर त्यो सोच चाहिँ हामीमा छैन, किनभने हामी अलिअलि त पढेका छौँ नि, हो त्यही भएर पनि हो। अब चाहिँ त्यो के भन्छ नि जेनेरेसन अब जाँदै गयो नि त, अब त सबैजना पढ्ने नै हुन्छन् के, प्रायः सबै पढ्ने नै हुन्छन्। अब चाहिँ त्यस्तो हुँदैन होला जस्तो लाग्छ मलाई, र हुनु पनि हुँदैन।
अभियसली राम्रो त होइन होइन त्यस्तो छुट्याएको। त्यो त खास त्यो जात पहिला खास कामको लागि भनेर खास छुट्याएको कि जात चाहिँ, त्यसमा त्यो खास त्यस्तो धेरै त्यो गर्नुपर्ने इस्यु गर्नुपर्ने त्यस्तो कुरा जस्तो लाग्दैन।
हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामीले माघे सङ्क्रान्ति स्पेसल पारेर मानिसहरूसँग धार्मिक बहस गरेका थियौँ। हिन्दू धर्मले सिकाइने जातीय विभेदलाई चाहिँ यहाँहरूले कसरी लिनुहुन्छ भनेर प्रश्न गरेका थियौँ। धेरै राम्रो प्रतिक्रियाहरू आएको छ। वास्तवमा यो जातीय विभेद चाहिँ केही पनि होइन जस्तो लाग्छ मलाई। वास्तवमा यो ठुलो जात सानो जात त्यस्तो केही पनि हुँदैन। यो चाहिँ जस्ट सानो काम गर्ने, जस्तै अब जुत्ता सिलाउनेलाई कामी भनेर दर्जा दियो, लुगा सिलाउनेलाई दमाई भनेर दर्जा दियो, यति मात्रै हो। किनकि यदि हामी साँच्चै धर्ममा विश्वास गर्छौँ भने हाम्रो हिन्दू धर्मले हामीलाई यही सिकाएको छ कि ब्रह्माले केवल एक नारी र एक पुरुष सृष्टि गर्नुभयो र हामी सबै उहाँकै सन्तति हौँ। यदि एक नारी र एक पुरुष मात्रै सृष्टि गरेर हामी उहाँकै सन्तति हौँ भने कसरी चाहिँ बाहुन छेत्री कामी दमाई हुन गयो? यदि धर्ममा विश्वास गर्ने मान्छेले, वास्तवमा धर्ममा विश्वास गर्ने मान्छेले जातमा कहिले पनि विश्वास गर्दैन। ओके, सकारात्मक रहनुहोस् तपाईँहरू पनि, कुरीतिहरूलाई नमान्नुहोस्, परम्परा नछोड्नुहोस्, धर्म नछोड्नुहोस्, कर्म नछोड्नुहोस्, तर संस्कार बिर्सनु भएन, तर कुरीतिहरूलाई, रूढिवादी परम्पराहरूलाई मान्यता पनि नदिनु होला। धेरै धेरै धन्यवाद, thank you. यदि हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।